त्यहाँबाट लिउँ न उस टपबाट। त्यसको टपबाट देखियो कि देखिएन? त्यसको टपबाट
हजुर सर।
हो। स्टार्टिङ मेन तलको आर्च हुन्छ नि सर, मेन आर्चमा चाहिँ होइन, तल यो त्यसलाई सपोर्ट गर्न के छ नि सर, माथिबाट तल लगेको सपोर्ट चार चारवटा हुन्छ त्यो। गाडी कतिखेर रातिमा कतिखेर आउँछ भन्ने भन्नु हुँदैन, आयो भने तल लगाइहाल्छ जान्छ कि भनेर हो होइन सर। मैले त अब यो तल हात छिराएर तलबाट नि उसको लिएँ होइन, आर्चको बटम पनि त्यो भएर त्यो फोटो म जति देखियो सर बटम देखियो। हजुर। इयर पनि अलिकति बढी नै भइसक्यो, 35 क्रस होइन। त्यसले गर्दाखेरि यसमा अहिले चाहिँ हेभी लोडको कारण देखिन्छ माइनर क्र्याक आएको चाहिँ, मेजर क्र्याक होइन माइनर क्र्याकमा देखिएको छ अहिले होइन। यसको लागि अब हामीले पनि स्ट्रक्चरल इन्जिनियरलाई बोलाएर के भएको हो, कति लोडसम्म धान्न सक्छ भन्ने कुरा डिसिजन गर्नको लागि आज हामीले काठमाडौँबाट हाम्रो अफिसबाट स्ट्रक्चरल इन्जिनियर मगाएको छौँ। उहाँ आइसकेपछि चाहिँ यसमा गाडी कतिको लोड छोड्ने, एकचोटिमा एउटा छोड्ने कि होइन वान वे बनाएर छोड्ने कि के गर्ने भन्ने त्यो डिसिजन हुन्छ। अहिले तत्कालको लागि चाहिँ हामीले रेलिङ खसेको कारणले रेलिङ चाहिँ अहिले हामी वेल्डिङ गर्दैछौँ, पुलको रेलिङ चाहिँ।
हजुर। अनि गाडी हिँड्नको लागि कति वेट धान्छ भन्ने कुरा चाहिँ त्यो विशेषज्ञ आएपछि मात्रै थाहा हुने हो।
त्यो त विशेषज्ञ आएर यति टनसम्मको गाडी छोड्दाखेरि यो यस्तो क्र्याक हो होइन, माइनर क्र्याक हो, मेजर क्र्याक हो, यसले चाहिँ यति लोडसम्मको गाडी धान्छ भन्ने चाहिँ आउनु नै पर्यो उहाँबाट, काठमाडौँबाट आउनु पर्यो।
अब अहिले यो रेलिङ मात्रै लगाएपछि यो दुईतर्फी नै गाडी सञ्चालन आउने हो कि?
दुईतर्फी गाडी छोड्नको लागि चाहिँ अलिकति गाह्रो छ, किनकि टपमा पनि बटममा पनि क्र्याक देखिएको हुनाले दुईतर्फी गाडी छोड्नको लागि चाहिँ सम्भव छैन।
अनि यो मिडियामा त निकै यो भाँसियो, पुलै भाँसियो भन्ने खालको खबरहरू आइरहेको छ। वास्तवमा के यो पुल भाँसिएको भनिन्छ यसलाई?
पुल भाँसिएकै त भन्नु मिलेन, किनकि भाँसिनु भनेको त बटम नै फेलर हुनु हो होइन। यो चाहिँ माथिको स्ल्याब मात्रै, तलको मेन आर्चमा क्र्याक आएको होइन, यो माथिको सपोर्ट आर्चमा चाहिँ माइनर क्र्याक आएको हुनाले भाँसिएकै भन्न चाहिँ मिल्दैन।
तत्कालै के हुन्छ यसको समस्याको समाधान चाहिँ?
अब यसको लागि चाहिँ अब विशेषज्ञ नै बोलाएर होइन, अब यसलाई कसरी जान सकिन्छ होइन, कतिसम्म लोड दिने, कति महिनासम्म यसरी नै राख्ने अथवा अर्को वैकल्पिक उसमा जाने भन्ने कुरो चाहिँ विशेषज्ञ बोलाएर नै गर्नुपर्छ।
ए भाइ उता नजाऊ, भाइ उता नजाऊ, उता नजाऊ।
ए भाइ त्यता नजाऊ।
अनि खास यो हिजोसम्म त ठिकै थियो, गाडीले ठक्कर दिएर चाहिँ यो रेलिङ भाँचिएको अथवा खसाइएको हो कि आफै खसेको हो?
यस अस्ति चाहिँ एउटा गाडीले चाहिँ हेलिकप्टर बोकेको अलिकति हेभी लोड भन्ने पनि सुन्नमा आयो, तर देखेको चाहिँ होइन होइन, किनकि हामी उसमा देखिएन बाटोमा चाहिँ। हिजो चाहिँ इन्डियाबाट 42 चक्काको दुईवटा गाडी चाहिँ लाइनै आएको थियो, सम्भवतः त्यसको पनि असर हो कि।
अब यस्तो ठाउँ ठाउँमा पुलहरू जीर्ण भइसकेको अवस्थामा त्यस्ता गाडीहरूलाई प्रवेश निषेध गराउनको लागि तपाईँहरूले केही पहल चाल्नु भएको छैन आयोजनाले?
पहल त अब होइन, आयोजनाको तर्फबाट मिटिङहरूमा चाहिँ यी कुराहरू हामीले हाम्रो तर्फबाट चाहिँ उठाएकै हो होइन। हेभी लोडले गर्दाखेरि बर्खाको बेलामा पटहोल्सहरू क्रिएट भयो, हेभी टाउनका गाडीहरूलाई चाहिँ अलिकति डाइभर्ट गरौँ होइन, तिनीहरूलाई रोक्न सकिन्छ कि भन्ने कुरा त भएको हो। अब त्यो चाहिँ अब राज्य स्तरकै उसबाट डिसिजन हुनु पऱ्यो, कतिसम्म पुग्न दिने, कतिसम्मको क्षमता हो भन्ने कुरो त।
हस्, तपाईँको परिचय दिनुहोस् त।
म सुनिल ढकाल, कन्सल्ट्यान्ट इन्जिनियर, यहाँको एआरई रेसिडेन्ट इन्जिनियर हुँ, एआरई एसिस्टेन्ट सुनिल ढकाल। मैले चाहिँ यो हाम्रो रौताहा कन्स्ट्रक्सनले गरेको प्याकेज नम्बर 3 को चाहिँ प्राविधिकको तर्फबाट, परामर्शदात्रीको तर्फबाट काम हेरिरहेको छु।
हस्, धन्यवाद।